भट्टराईबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। नेपालीहरूको महान चाड बडा दशैं सुरु, घर घरमा घटस्थापना गरी मनाइँदै। जेनजी आन्दोलनमा कारागारबाट फरार कैदी फर्कने क्रम जारी, कैलाली कारागारमा 293 कैदी फिर्ता। र फिलिपिन्समा समुद्री आँधी तीव्र गतिमा बस्तीहरूतर्फ बढ्दै, हजारौं मानिस सुरक्षित स्थानमा लाग्दै। अब समाचार विस्तारमा। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने हिन्दूहरूको महान पर्व बडा दशैं आजदेखि प्रारम्भ भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन हर्षोल्लासका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिँदैछ। गोर्खा दरबारको दशैं घरमा आज विधिपूर्वक जमरा राखिएको छ। बडा दशैं अर्थात नवरात्रको पहिलो दिन घटस्थापना पर्वका अवसरमा मूल दरबार स्थित दशैं घर, कालिका मन्दिर, गोरखनाथ मन्दिर र उपल्लो दरबारमा बिहान 9 बजेर 13 मिनेटको शुभ साइतमा जमरा राखिएको गोरखकाली मन्दिरका मूल पुजारी शारदा प्रसाद भट्टराईले जानकारी दिनुभयो। परम्परा अनुसार आज बिहान कैलाश कोठाबाट देवी भगवतीलाई मूल दरबारको पूजा कोठामा राखेपछि लगत्तै पानी घडा थापेर त्यसको शुभ साइतमा जमरा राखिएको उहाँले जानकारी दिनुभयो। घटस्थापनाका दिन गोर्खाको गोरखकाली मन्दिरमा जमरा राखेपछि मात्र देशभरका हिन्दू धर्मावलम्बीले घर घरमा जमरा राख्छन् भन्ने मान्यता रहँदै आएको छ। घटस्थापनाका दिन राखिएको जमरा विजयादशमीको दिन टीकासँगै लगाउँदा शुभ हुने धार्मिक विश्वास रहेको छ। जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। आज घटस्थापनासँगै काठमाडौँ उपत्यका लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। नवरात्रको पहिलो दिन आज नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिँदैछ। दशैं शुरू भएपछि बाँके र बर्दियाका मूर्तिकारलाई यतिबेला मूर्ति निर्माण गर्न भ्याइ नभ्याइ छ। दशैं तिहार लगायतका चाडपर्वहरूमा मूर्ति बढी बिक्री हुने गर्छ। मूर्ति निर्माण गर्नका लागि मूर्तिकारलाई लगभग 3.5 महिना लाग्ने गर्छ भने मूर्तिबाट उनीहरूले मनग्गे आमदानी समेत गर्ने गरेका छन्। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
मूर्तिकारहरूलाई मूर्ति बनाउन लगभग 3.5 महिना लाग्ने गर्छ। माटो, पराल, बाँस, तार लगायतका सामग्रीबाट मूर्ति तयार गर्ने गरिन्छ। परालमा मूर्तिको ढाँचा बनाएर माटो लेपन गरिएको मूर्ति स्थापनाका लागि तयार हुन्छ। मूर्तिकारलाई सजावटको सामग्री स्थानीय बजारमा नपाइने हुँदा समस्या पर्ने गरेको स्थानीय मूर्तिकार मुरली गोडियाको भनाइ छ।
सामान सजावटको हाम्रो स्थानीय बजारमा उपलब्ध हुनुपर्ने, यो भएदेखि म जस्तो कलाकार र मेरो चरणमा उत्पादन भएका अन्य शिष्यहरूलाई पनि सहयोग हुने थियो।
नयाँ पुस्ताहरूलाई धार्मिक ज्ञान दिँदै सनातन धर्म संस्कृति जोगिने मान्यता रहेको मधुबन आमा समूहकी सचिव माया शर्मा बताउनुहुन्छ।
हामीले यो मूर्ति लान लागेको मधुबन हो। अहिले 3 वर्ष भयो हामीले मूर्ति लान लागेको।
पछिल्लो समय बर्दियाका चोक चोकमा मूर्ति राख्ने र बनाउने क्रम बढेको छ। बर्दिया जिल्लामा 15 भन्दा बढी मूर्तिकारहरूले मूर्ति कुद्ने काम गरेका छन्। यस वर्ष जिल्लामा 260 भन्दा बढी मूर्ति सेट तयार भएको छ। मूर्तिको प्रति सेट मूल्य 1500 देखि 5000 सम्म तोकिएको छ। यस वर्ष बर्दिया जिल्लामा करिब 12 लाख बराबरको मूर्ति बिक्री भएको छ। विशेष गरेर बाँके, बर्दिया, कैलाली लगायत भारतका विभिन्न ठाउँहरूमा मूर्ति निर्यात हुने गरेको मुरली गोडिया बताउनुहुन्छ।
विभिन्न चेलाहरू पनि मसित काम सिकेर ठाउँ ठाउँमा बनाउँदै रहेछन्। त्यो गरेर लगभगमा 260 सेट जति यस वर्षमा मूर्ति बनेको छ।
बडा दशैंको बेला मूर्तिकारहरूलाई देवीको प्रतिमा बनाउन भ्याइ नभ्याइ हुन्छ। यसबाट उनीहरू मनग्गे अर्थोपार्जन समेत गर्छन्। पछिल्लो समय भारतीय मूर्तिहरूको आयात निरुत्साहित समेत भइरहेको छ। तर मूर्ति व्यवसायलाई रोजगारीको अवसर सिर्जना गर्ने माध्यम बनाउन राज्यले पनि विशेष ध्यान दिन आवश्यक छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
मूर्तिकारलाई मूर्ति निर्माण गर्न भ्याइ नभ्याइ सम्बन्धी यो रिपोर्टपछि अब बाँकी समाचार। सर्वोच्च अदालतमा दशैं बिदामा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने भएको छ। दशैं अवधिमा घटस्थापना, विजया दशमी, कोजाग्रत पूर्णिमा र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। यात्रुवाहक सार्वजनिक सवारी साधनमा आजदेखि रूट पर्मिट अनुमति खुल्ला गरिएको छ। देशभरका सार्वजनिक यातायातलाई चाडपर्वको बेलामा सहज ढंगले सञ्चालन गर्नका लागि आजदेखि देशभर रूट पर्मिट खुल्ला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिनुभयो। रूट पर्मिट खुल्ला गरेसँगै अब रूट नलिकन सार्वजनिक यातायात गन्तव्य स्थलमा जान पाउनेछन्। कुनै बाटोको विशेष प्रकृतिका कारण सो बाटोमा चल्न निषेध गरिएका आकार प्रकारका सार्वजनिक सवारी साधनलाई भने सो बन्देज कायमै राखिने भएको छ। रुट पर्मिट खुल्ला आगामी असोज 22 गतेसम्म कायम रहने अध्यक्ष सुवारले बताउनुभयो। शनिबार रातिको भीषण वर्षाका कारण बस्ती भन्दा तलदेखि पहिरो जाँदा पर्वतको फलेवास नगरपालिका 8 ठाना मौला खाल्टेको 6 घर पूर्ण रूपमा भत्किएका छन्। त्यसैगरी 10 घर उच्च जोखिममा रहेका छन्। कुनै मानवीय तथा पशु चौपायाको क्षति भने भएको छैन। सरकारले सामाजिक सुरक्षा परिचय पत्र नवीकरणका लागि समय अवधि बढाएको छ। यसअघि सामाजिक सुरक्षा परिचय पत्र भदौ मसान्तभित्र नवीकरण गरिसक्नुपर्ने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गरी समय अवधि बढाएर असोज मसान्त कायम गरिएको हो। कैलाली कारागारबाट फरार भएका 293 कैदीबन्दी कारागार फर्केका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भागेका उनीहरू फर्कने क्रम जारी रहेको कारागार प्रशासनले जानकारी दिएको छ। धेरैजसो कैदीबन्दी आफै फर्केर आएको र केहीलाई प्रहरीले पक्राउ गरेर बुझाएको र थप अरू कैदीबन्दी पनि सम्पर्कमा आइसकेका जेलर चिरञ्जीवी सापकोटाले जानकारी दिनुभयो। दाङको लुम्बिनी प्रदेशकै निजी क्षेत्रको लगानीमा अत्याधुनिक अस्पताल सञ्जीवनी शिक्षण अस्पतालले आजदेखि औपचारिक सेवा शुरू गरेको छ। नेपालगंजमा सञ्जीवनी कलेज अफ मेडिकल साइन्स चलाइरहेका खुमा प्रसाद अर्यालको एकल लगानीमा स्थापना भएको हो। हालसम्म करिब 4 अर्ब रूपियाँ लगानी भएको अस्पतालले जनाएको छ। दाङ लगायत साबिक राप्ती अञ्चलका पहाड़ी जिल्लाहरूमा 50 बेड भन्दा बढी क्षमताको अस्पताल नभएकाले घोराईमा स्थापना गरेको अर्यालको भनाइ छ। सञ्जीवनी शिक्षण अस्पतालका प्रमुख कार्यकारी अधिकृत दीपक रोकाका अनुसार 5 बिघा क्षेत्रफलमा 2078 सालमै निर्माण कार्य शुरू गरिएको थियो। यो अस्पतालले हाल 300 शैय्याबाट सेवा शुरू गरेको छ भने आगामी 3 वर्षमा 500 शैय्या बनाउने योजना छ। जेनजी आन्दोलनका क्रममा कैलालीका 13वटा स्थानीय तहमध्ये 4वटा स्थानीय तहमा बढी क्षति पुगेको छ। बढी क्षति पुगेका कैलाली स्थानीय तहबाट सेवा सुचारू गर्न समस्या भइरहेको छ। कैलालीको टीकापुरबाट संवाददाता ईश्वर साउदको यो रिपोर्ट।
आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट बढी क्षति पुगेका ती स्थानीय तहहरूले अझै सेवा सुचारू गर्न सकेका छैनन्। कैलालीको गोदावरी नगरपालिकाका प्रशासकीय अधिकृत शिवराज भाट।
कोठाहरू जम्मै जलेर नष्ट छन् अनि घरभरि पुरै कालै कालो छ, धुवै धुवाले 5 कोठा त जलेर पूर्ण रूपमै नष्ट भइसकेका छन्। कोही माथि सरियै देखिन्छ, जम्मै सिमेन्टै जलेर खतम छ। 4 दिन जति हामीलाई फोहोरै उठाउन मात्रै लाग्यो। सेवा त अहिले सुरु भएको छैन, सरसफाइमै छौँ हामी। बत्ती छैन, केही पनि छैन। अब फर्निचरहरू केही केही त फर्किया छ होइन, अब सहयोग पनि आउँदैछ। 3-4 दिनमा पूर्ण रूपमा नभए पनि केही सेवाहरू सुरु हुन्छ। अब
गोदावरी नगरपालिका जस्तै जिल्लाको घोडाघोडी नगरपालिकालाई पनि सेवा पूर्ण रूपमा सुचारू गर्न कठिनाई भइरहेको छ। आगजनीका कारण पालिकाको मुख्य कार्यालयदेखि 12वटै वडामा क्षति पुगेकाले अहिले सामान्य सिफारिस बाहेकका अन्य सेवाहरू सुचारू हुन सकेका छैनन्। घोडाघोडी नगरपालिकाका सूचना अधिकारी उमेश राज रेग्मी।
12वटा वडा नगरपालिका सबै सामान्य खालको सेवाहरू सुरु गरेका छौँ। अब सिफारिस यताउता अब बाँकी सञ्चालन हुन त टाइम लाग्छ।
गौरीगंगा नगरपालिकामा पनि सबै वडा कार्यालयदेखि पालिकाको मुख्य कार्यालयमा तोडफोड र आगजनी भएको छ। त्यसकारण कार्यालयबाट पूर्ण रूपमा सेवा प्रदान गर्न अझै समय लाग्ने, अहिले कार्यालय सरसफाई र आवश्यक सामानहरूको जोहो गरी सामान्य सेवा प्रवाह भइरहेको बताउनुहुन्छ गौरीगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसी।
धेरै जसो अधिकांश क्षति भएको हो, वडा कार्यालय पनि क्षति भएको छ होइन। सरसफाइ गरेर दिनतिर प्राविधिक सहयोगलाई अपिल गर्यौँ। त्यो अपिलको आधारमा अहिले नै अब कम्प्युटर, ल्यापटपहरू, प्रिन्टरहरू, सोफाहरू, दराजहरू, टेबलहरू होइन सहयोग भएर हामीले चाहिँ वडा सञ्चालन भएको अवस्था छ। नगरपालिका पनि सञ्चालन भएको।
कैलाली गाउँपालिकामा पनि सबै वडा कार्यालय र पालिकाको मुख्य कार्यालयमा क्षति भएको छ। मुख्य कार्यालय भन्दा वडा कार्यालयमा बढी क्षति भएकाले अहिले वडाका सामान्य कामहरू पनि पालिकाको केन्द्रबाटै सञ्चालन गरिरहेको बताउनुहुन्छ कैलाली गाउँपालिकाका सूचना अधिकारी एगम कलेल।
पालिकामा चाहिँ अलि नोक्सानी कम भएको देखिएको छ। 9वटा वडा मध्ये 7वटा वडाहरू पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। 2वटा वडाहरू 2 नम्बर र 1 नम्बर आंशिक रूपमा ध्वस्त भएको छ भन्दाखेरि पालिकाको पनि उपकरण, कम्प्युटर लगायतका सामानहरू ध्वस्त भएको छ र अहिले हामीले सर्वदलीय बैठक बसेर, कार्यपालिका बैठक बसेर वडामा अलिकति पुनर्निर्माणको काम गर्नुपर्ने भावनाले अहिले वडाको सेवा समेत पालिका स्तरबाट प्रदान गर्दै गरिएको छ।
आन्दोलनका क्रममा तोडफोड भएको टीकापुर नगरपालिकाले यसअघि नै सेवा सुचारू गरिसकेको छ भने अन्य स्थानीय तहमा तोडफोडबाट सामान्य क्षति भएको जिल्ला प्रशासन कार्यालय कैलालीले जानकारी दिएको छ। तोडफोड र आगजनीबाट बढी क्षति भएका स्थानीय तहबाट करिब 2 सातासम्म सेवाहरू सुचारू हुन नसक्दा सेवाग्राही भने मर्कामा परेका छन्।
फिलिपिन्समा समुद्री आँधी तीव्र गतिमा अगाडि बढिरहेको भन्दै हजारौं मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। रागासा नाम दिएको समुद्री आँधी 230 किलोमिटर प्रति घण्टाको वेगले अगाडि बढेको पूर्वानुमान गरिएपछि आज राजधानी मनिला सहित देशका ठूला भागहरूमा स्कूल र सरकारी कार्यालयहरू बन्द गरिएको छ। अधिकारीहरूले आँधीका कारण व्यापक बाढी र पहिरो गई घर, भौतिक संरचना र पूर्वाधारहरूमा ठूलो क्षति पुग्ने चेतावनी दिएका छन्। आँधीले फिलिपिन्सको उत्तरी टापुमा पहिरो जान सक्ने अनुमान गरिएको छ। रागासा आँधी उत्तरी टापु हुँदै चीनको दक्षिणतर्फ सर्दै जाने फिलिपिन्सको मौसम ब्युरोले जनाएको छ। 3 मिटर अर्थात 10 फिट उचाइ भन्दा माथिको छालसहित समुद्री आँधी अगाडि बढेको हुँदा मानवीय जीवन अत्यन्त जोखिमपूर्ण हुन सक्ने भन्दै तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन मौसम ब्युरोले अनुरोध गरेको छ। यसैगरी आँधी र आँधी पछिको भारी वर्षाले ताइवानको दक्षिणी र पूर्वी तटीय क्षेत्रसम्म असर गर्न सक्ने भन्दै वन क्षेत्रहरू र प्राकृतिक सडकहरू आज बिहानैदेखि बन्द गरिएका अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। ताइवानको बटानेस र बाबुयान दुर्गम टापुहरूमा न्यून आय भएका करिब 20,000 मानिसको बसोबास रहेको छ। र बंगलादेशमा डेंगू संक्रमणका कारण हिजो एकै दिन 12 जनाको मृत्यु भएको छ। बंगलादेशको स्वास्थ्य सेवा महानिर्देशनालयले सार्वजनिक गरेको रिपोर्टमा डेंगू संक्रमणका कारण एकै दिन 12 जनाको मृत्यु हुनु यस वर्षकै सबैभन्दा उच्च मृत्यु संख्या भएको उल्लेख गरेको छ। निर्देशनालयका अनुसार हालसम्म डेंगूबाट मृत्यु हुनेको कुल संख्या 179 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 770 नयाँ संक्रमित फेला परेपछि बंगलादेशमा यस वर्ष डेंगूका कुल संक्रमितहरूको संख्या 41,831 पुगेको छ। डेंगू रोग मुख्यतया वर्षायाम अर्थात जुनदेखि सेप्टेम्बरसम्म बंगलादेशमा व्यापक रूपमा फैलिने गर्दछ। विज्ञहरूले मच्छरजन्य रोगहरूका लागि संवेदनशील मानिने बंगलादेशमा डेंगू रोगको नियन्त्रणका लागि सतर्कता र प्रभावकारी कदम चालिनुपर्ने आवश्यकतामा जोड़ दिएका छन्। यसैबीच त्यहाँको सरकारले डेंगू नियन्त्रण रोकथामका जनचेतना अभिवृद्धि गर्न विशेष पहल गर्ने जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपालीहरूको महान चाड बडा दशैं सुरु, घर घरमा घटस्थापना गरी मनाइँदै। जेनजी आन्दोलनमा कारागारबाट फरार कैदी फर्कने क्रम जारी, कैलाली कारागारमा 293 कैदी फिर्ता। र फिलिपिन्समा समुद्री आँधी तीव्र गतिमा बस्तीहरूतर्फ बढ्दै, हजारौं मानिस सुरक्षित स्थानतर्फ लाग्दै। रेडियो नेपालबाट दिउँसो 3 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन अपराह्न 4 बजे सुन्न सक्नुहुनेछ। हौस् त, नमस्कार।
नवनियुक्त चार मन्त्रीद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ, चारै मन्त्रीद्वारा पदभार ग्रहण। 2 महिनाभित्र काठमाडौँ र 5 महिनाभित्र उपत्यका बाहिरका प्रमुख 10 शहरका सार्वजनिक स्थलमा निशुल्क इन्टरनेट सेवा विस्तार गर्ने नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको निर्णय। बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना। पटक पटक ढुङ्गा खसेर अवरुद्ध बनेको नारायणगढ मुगलिङ सडक दुईतर्फी सञ्चालनमा। र समुद्री आँधी रागासा फिलिपिन्समा पुगेपछि चीनमा 4 लाख मानिसलाई अन्यत्र सार्ने तयारी।
सजिलो छ है एन्टी एप, अहिले नै डाउनलोड गरौँ, 1 GB data फ्रीमा प्राप्त गरौँ।
हातमा एन्टी एप छ त सजिलो सुविधा लिन।
रिचार्ज गर्न होस् या ब्यालेन्स ट्रान्सफर गर्न, कल डिटेल डेटा भोइसको स्ट्याटस थाहा पाउन, गिफ्ट प्याक पठाउन वा फाइबर इन्टरनेटको जानकारी पाउन। सजिलो छ है एन्टी एप, अहिले नै डाउनलोड गरौँ, 1 GB data फ्रीमा प्राप्त गरौँ।
प्ले स्टोर वा एप स्टोरबाट सजिलै नेपाल टेलिकमको एप डाउनलोड गर्न सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त चार मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरू अनिल कुमार सिन्हा, महावीर पुन, डाक्टर मदन कुमार परियार र जगदीश खरेललाई शपथ गराउनु भएको हो। नवनियुक्त मन्त्री अनिल कुमार सिन्हाले उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, मन्त्री महावीर पुनले शिक्षा, विज्ञान तथा प्रविधि, मन्त्री डाक्टर मदन कुमार परियारले कृषि तथा पशुपंक्षी र मन्त्री जगदीश खरेलले संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल उपस्थित हुनुहुन्थ्यो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सिंहदरबार स्थित मन्त्रालयमा पदबहाली गर्नुभएको छ। पदबहालीपछि उहाँले जेनजी आन्दोलनका क्रममा क्षति भएका भवन निर्माण गर्दा सकेसम्म स्वदेशी सामग्री नै प्रयोग गर्ने सम्बन्धी पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। मन्त्री सिन्हाले उद्योग व्यवसायलाई सहजीकरण नगरिकन देशमा आर्थिक उन्नति गर्न नसकिने भन्दै यो कदमले केही हदसम्म उद्यम विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहणपछि विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बन्धित चारवटा सल्लाहकार समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभयो। यसैगरी नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहणपछि संचारकर्मीसँग कुराकानी गर्दै निर्वाचनलाई प्राथमिकतामा राखेर कृषि क्षेत्रमा केही फरक काम गर्ने प्रतिबद्धता जनाउनुभयो। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सिंहदरबार स्थित मन्त्रालयमा आज पदभार ग्रहणपछि आयोजित पत्रकार सम्मेलनमा समय सीमाभित्रै निर्वाचन र भ्रष्टाचार नियन्त्रणका लागि जनताले महसुस गर्ने गरी काम गर्ने बताउनु भएको छ।
जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाली जनताबाट, जेनजीबाट र तपाईहरूबाट लिएको छ, धेरै ठूला म्यान्डेटहरू छैन, सरल छन् तर बहुत जटिल पनि छन्, चुनौतीपूर्ण पनि छन् र यो सरकार एक्लैले गर्न सक्ने अवस्था छैन। र जेनजीको आन्दोलनको महत्त्वपूर्ण माग भनेको के थियो भनेदेखि भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, मनपरी तन्त्र हट्नुपर्छ र हामीले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा महत्त्वपूर्ण कदम चाल्नुपर्नेछ। जसरी पनि फागुन 21 मा चुनाव गर्नु छ, त्यसलाई सम्भव बनाउनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा देखिने गरेर र जनताले महसुस हुने गरेर यो 6 महिनाभित्रमा केही फाउन्डेसनहरू हामीले इस्टाब्लिस गर्नुपर्नेछ।
यस्तै नवनियुक्त मन्त्री खरेलले 2 महिनाभित्र काठमाडौँका महत्वपूर्ण सार्वजनिक स्थलहरूमा र 5 महिनाभित्र प्रदेशका प्रमुख सार्वजनिक स्थलहरूमा निशुल्क इन्टरनेट सुविधा विस्तार गरिने निर्णय गर्नुभएको छ। पत्रकार सम्मेलनमा मन्त्री खरेलले कर्मचारीहरूलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाउँदै सहकार्य र समन्वयमा महत्वपूर्ण काम गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा मन्त्रालयका सचिव राधिका अर्यालले मन्त्रालयको कार्यक्षेत्र र मातहतका विभागहरूको बारेमा जानकारी गराउनु भएको थियो। पटक पटक ढुङ्गा खसेर अवरुद्ध बनेको नारायणगढ मुगलिङ सड़क खण्ड दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। सड़क डिभिजन कार्यालय भरतपुरका अनुसार तुइन खोला नजिकको पहिरो पन्छाएर साँझ 5:30 बजेबाट दुईतर्फी रूपमा सड़क सञ्चालनमा ल्याइएको हो। यसअघि एकतर्फी रूपमा मात्र सड़क सञ्चालन गरिँदै आइएको थियो। सड़क सुचारू भएसँगै सवारी साधनहरू आफ्नो गन्तव्यतिर लागेका छन्। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिएको छ। आज बिहानै नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसैमाथि जौ रोप्ने गरिन्छ। आज रोपिएको जमरा दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक पहिलो जमरा लगाउने गरिन्छ। नवरात्रको पहिलो दिन आज विधिपूर्वक घटस्थापना गरेपछि नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीलाई आह्वान गरी पूजा आराधना गरिन्छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैं धूमधामका साथ मनाउने गरिन्छ। घटस्थापनाका दिन आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखिएको छ। नवरात्रको पहिलो दिन घटस्थापना पर्वका अवसरमा गोर्खा दरबारको दशैं घरमा विधिपूर्वक जमरा राखिएको छ। मूल दरबार स्थित दशैं घर, कालिका मन्दिर, गोरखनाथ मन्दिर र उपल्लो दरबारमा बिहान 9 बजेर 13 मिनेटको शुभ साइतमा जमरा राखिएको गोरखकाली मन्दिरका मूल पुजारी शारदा प्रसाद भट्टराईले जानकारी दिनुभयो। घटस्थापनाका दिन गोर्खाको गोरखकाली मन्दिरमा जमरा राखेपछि मात्र देशभरका हिन्दू धर्मावलम्बीले घर घरमा जमरा राख्छन् भन्ने मान्यता रहँदै आएको छ। आज घटस्थापनासँगै काठमाडौँ उपत्यका लगायत देशभरका शक्तिपीठमा बिहानैदेखि पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। यात्रुवाहक सार्वजनिक सवारी साधनमा आजदेखि रुट पर्मिट अनुमति खुल्ला गरिएको छ। देशभरका सार्वजनिक यातायातलाई चाडपर्वको बेलामा सहज ढंगले सञ्चालन गर्नका लागि आजदेखि देशभर रुट पर्मिट खुल्ला गरिएको नेपाल यातायात राष्ट्रिय यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले जानकारी दिनुभयो। रूट परमिट खुल्ला गरेसँगै अब रूट नलिकन सार्वजनिक यातायात गन्तव्य स्थलसम्म जान पाउनेछन्। कुनै बाटोको विशेष प्रकृतिका कारण सो बाटोमा चल्न निषेध गरिएका सार्वजनिक सवारी साधनलाई भने सो बन्देज कायमै राखिनेछ। रूट परमिट खुला आगामी असोज 22 गतेसम्म कायम रहने अध्यक्ष स्वारले बताउनुभयो। सर्वोच्च अदालतमा दशैं विदामा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने भएको छ। दशैं अवधिमा घटस्थापना, विजयादशमी, कोजागत पूर्णिमा र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। दशैं सुरु भएपछि बाँके र बर्दियाका मूर्तिकारलाई यति बेला मूर्ति निर्माण गर्न भ्याइ नभ्याइ छ। दशैं तिहार लगायतका चाडपर्वमा दुर्गा मूर्ति बढी बिक्री हुने गर्दछ। मूर्ति निर्माण गर्नका लागि मूर्तिकारलाई लगभग 3.5 महिना लाग्ने गर्छ भने मूर्तिबाट उनीहरूले मनज्ञ आमदानी समेत गर्ने गरेका छन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
मूर्तिकारहरूलाई मूर्ति बनाउन लगभग 3.5 महिना लाग्ने गर्छ। माटो, पराल, बाँस, तार लगायतका सामग्रीबाट मूर्ति तयार गर्ने गरिन्छ। परालमा मूर्तिको ढाँचा बनाएर माटो लेपन गरिएको मूर्ति स्थापनाका लागि तयार हुन्छ। मूर्तिकारलाई सजावटको सामग्री स्थानीय बजारमा नपाइने हुँदा समस्या पर्ने गरेको स्थानीय मूर्तिकार मुरली गोडियाको भनाइ छ।
सामान सजावटको हाम्रो स्थानीय बजारमा उपलब्ध हुनुपर्ने, यो भएदेखि म जस्तो कलाकार र मेरो चरणमा उत्पादन भएका अन्य शिष्यहरूलाई पनि सहयोग हुने थियो।
नयाँ पुस्ताहरूलाई धार्मिक ज्ञान दिँदै सनातन धर्म संस्कृति जोगिने मान्यता रहेको मधुबन आमा समूहकी सचिव माया शर्मा बताउनुहुन्छ।
हामीले यो मूर्ति लान आएको मधुबन हो। अहिले 3 वर्ष भयो हामीले मूर्ति लान आएको।
पछिल्लो समय बर्दियाका चोक चोकमा मूर्ति राख्ने र बनाउने क्रम बढेको छ। बर्दिया जिल्लामा 15 भन्दा बढी मूर्तिकारहरूले मूर्ति कुद्ने काम गरेका छन्। यस वर्ष जिल्लामा 260 भन्दा बढी मूर्ति सेट तयार भएको छ। मूर्तिको प्रति सेट मूल्य 1500 देखि 5000 सम्म तोकिएको छ। यस वर्ष बर्दिया जिल्लामा करिब 12 लाख बराबरको मूर्ति बिक्री भएको छ। विशेष गरेर बाँके, बर्दिया, कैलाली लगायत भारतका विभिन्न ठाउँहरूमा मूर्ति निर्यात हुने गरेको मुरली गोडिया बताउनुहुन्छ।
विभिन्न चेलाहरू पनि मसित काम सिकेर ठाउँ ठाउँमा बनाउँदो रहेछन्। त्यो गरेर लगभग म 260 सेट जति यस वर्षमा मूर्ति बनेको छ।
बडा दशैंको बेला मूर्तिकारहरूलाई देवीको प्रतिमा बनाउन भ्याइ नभ्याइ हुन्छ। यसबाट उनीहरू मनज्ञ अर्थोपार्जन समेत गर्छन्। पछिल्लो समय भारतीय मूर्तिहरूको आयात निरुत्साहित समेत भइरहेको छ, तर मूर्ति व्यवसायलाई रोजगारीको अवसर सिर्जना गर्ने माध्यम बनाउन राज्यले पनि विशेष ध्यान दिन आवश्यक छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बर्दियाको बबई नदीमा पौडी खेल्ने क्रममा दुई बालिका डुबेर बेपत्ता भएका छन्। आज दिउँसो गुलरिया नगरपालिका वडा नम्बर 2 संगम बस्ती स्थित बबई नदीमा पौडी खेल्ने क्रममा सोही ठाउँका 12 वर्षीय निशानी थापा र दुर्गा शाही डुबेर बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक देवेन्द्र मल्लले जानकारी दिनुभयो। स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरी मिलेर बालिकाहरूको खोजी गरिरहेको प्रहरी नायब उपरीक्षक मल्लले बताउनुभयो। दाङको लुम्बिनी प्रदेशकै निजी क्षेत्रको लगानीमा अत्याधुनिक अस्पताल सञ्जीवनी शिक्षण अस्पतालले आजदेखि औपचारिक सेवा शुरू गरेको छ। नेपालगंजमा सञ्जीवनी कलेज अफ मेडिकल साइन्स चलाइरहेका खुमा प्रसाद अर्यालको एकल लगानीमा स्थापना भएको हो। हालसम्म करिब 4 अर्ब रूपियाँ लगानी भएको अस्पतालले जनाएको छ। दाङ लगायत साविक राप्ती अञ्चलका पहाड़ी जिल्लामा 50 बेडभन्दा बढी क्षमताको अस्पताल नभएकाले घोराहीमा स्थापना गरिएको अर्यालले बताउनुभयो। सरकारले सामाजिक सुरक्षा परिचय पत्र नवीकरणका लागि समय अवधि बढाएको छ। यसअघि सामाजिक सुरक्षा परिचय पत्र भदौ मसान्तभित्र नवीकरण गरिसक्नुपर्ने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गरी समयावधि बढाएर असोज मसान्तसम्म कायम गरिएको छ। सामाजिक सुरक्षा तेस्रो संशोधन नियमावली 2082 मार्फत सरकारले यस्तो व्यवस्था ल्याएको हो। संशोधित नियमावली राजपत्रमा प्रकाशित भइसकेको छ। जेनजी आन्दोलनका क्रममा कैलालीका 13वटा स्थानीय तहमध्ये चारवटा स्थानीय तहमा बढी क्षति पुगेको छ। बढी क्षति पुगेका कैलाली स्थानीय तहबाट सेवा सुचारू गर्न समस्या भइरहेको छ। कैलालीको टीकापुरबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट बढी क्षति पुगेका ती स्थानीय तहहरूले अझै सेवा सुचारू गर्न सकेका छैनन्। कैलालीको गोदावरी नगरपालिकाका प्रशासकीय अधिकृत शिवराज भाट।
कोठाहरू जम्मै जलेर नष्ट छन् अनि घरभरि पुरै कालै कालो छ, धुवै धुवाले। 5 कोठा त जलेर पूर्ण रूपमै नष्ट भइसकेका छन्। माथि सरियै देखिन्छ, जम्मै सिमेन्टै जलेर खतम छ। 4 दिन जति हामीलाई फोहोरै उठाउन मात्रै लाग्यो। सेवा त अहिले सुरु भएको छैन, सरसफाइमै छौँ हामी। बत्ती छैन, केही पनि छैन। अब फर्निचरहरू केही केही त फर्किया छ होइन, अब सहयोग पनि आउँदैछ। 3-4 दिनमा पूर्ण रूपमा नभए पनि केही सेवाहरू सुरु हुन्छ।
गोदावरी नगरपालिका जस्तै जिल्लाको घोडाघोडी नगरपालिकालाई पनि सेवा पूर्ण रूपमा सुचारू गर्न कठिनाई भइरहेको छ। आगजनीका कारण पालिकाको मुख्य कार्यालयदेखि 12वटै वडामा क्षति पुगेकाले अहिले सामान्य सिफारिस बाहेकका अन्य सेवाहरू सुचारू हुन सकेका छैनन्। घोडाघोडी नगरपालिकाका सूचना अधिकारी उमेश राज रेग्मी।
12वटा वडा नगरपालिका सबै सामान्य खालको सेवाहरू सुरु गरेका छौँ। अब सिफारिस यताउता अब बाँकी सञ्चालन हुन त टाइम लाग्छ।
गौरीगंगा नगरपालिकामा पनि सबै वडा कार्यालयदेखि पालिकाको मुख्य कार्यालयमा तोडफोड र आगजनी भएको छ। त्यसकारण कार्यालयबाट पूर्ण रूपमा सेवा प्रदान गर्न अझै समय लाग्ने, अहिले कार्यालय सरसफाई र आवश्यक सामानहरूको जोहो गरी सामान्य सेवा प्रवाह भइरहेको बताउनुहुन्छ गौरीगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसी।
धेरै जसो अधिकांश क्षति भएको हो, वडा कार्यालय पनि क्षति भएको छ होइन। सरसफाइ गरेर जुन प्राविधिक सहयोगलाई अपिल गर्यौँ, त्यो अपिलको आधारमा अहिले नै अब कम्प्युटर, ल्यापटपहरू, प्रिन्टरहरू, सोफाहरू, दराजहरू, टेबलहरू होइन सहयोग भएर हामीले चाहिँ वडा सञ्चालन भएको अवस्था छ, नगरपालिका पनि सञ्चालन भएको।
कैलाली गाउँपालिकामा पनि सबै वडा कार्यालय र पालिकाको मुख्य कार्यालयमा क्षति भएको छ। मुख्य कार्यालय भन्दा वडा कार्यालयमा बढी क्षति भएकाले अहिले वडाका सामान्य कामहरू पनि पालिकाको केन्द्रबाटै सञ्चालन गरिरहेको बताउनुहुन्छ कैलाली गाउँपालिकाका सूचना अधिकारी एगम कलेल।
पालिकामा चाहिँ अलि नोक्सानी कम भएको देखिएको छ। 9वटा वडा मध्ये 7वटा वडाहरू पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। 2वटा वडाहरू 2 नम्बर र 1 नम्बर आंशिक रूपमा ध्वस्त भएको छ भन्दाखेरि पालिकाको पनि उपकरण, कम्प्युटर लगायतका सामानहरू ध्वस्त भएको छ र अहिले हामीले सर्वदलीय बैठक बसेर, कार्यपालिका बैठक बसेर वडामा अलिकति पुनर्निर्माणको काम गर्नुपर्ने भावनाले अहिले वडाको सेवा समेत पालिका स्तरबाट प्रदान गर्ने गरिएको छ।
आन्दोलनका क्रममा तोडफोड भएको टीकापुर नगरपालिकाले यसअघि नै सेवा सुचारू गरिसकेको छ भने अन्य स्थानीय तहमा तोडफोडबाट सामान्य क्षति भएको जिल्ला प्रशासन कार्यालय कैलालीले जानकारी दिएको छ। तोडफोड र आगजनीबाट बढी क्षति भएका स्थानीय तहबाट करिब 2 सातासम्म सेवाहरू सुचारू हुन नसक्दा सेवाग्राही भने मर्कामा परेका छन्।